यो कार्यालय विक्रमसम्म 2017-18 सालमा पशु विकास फार्मको रूपमा चाहिँ स्थापना भएको हो। त्यति बेला न्युजिल्यान्ड सरकारले चाहिँ यहाँ भेडा वृद्धि गर्ने भनेर चाहिँ नि भेडाको संरक्षण, प्रवर्धन, त्यसको नस्ल सुधारको उद्देश्यले चाहिँ यो कार्यालय पशु विकास फार्मको रूपमा चाहिँ त्यति बेला स्थापना भएको थियो। अनि त्यति बेला चाहिँ यो बरुवाल जातको भेडा मात्रै यहाँ प्रवर्धन गरिन्थ्यो र त्यसले गर्दाखेरि अहिले पनि यो फार्मको नाम चाहिँ भेडा फार्म भन्दा भन्दै भेडी फार्म, भेडी फार्म भनेर अहिले पनि यो आसपासमा चाहिँ यसलाई भेडी फार्मको रूपमा चिन्ने गरिन्छ। भले अहिले यसको नाम चाहिँ राष्ट्रिय पशु प्रजनन कार्यालय रहेको छ र यो कार्यालयमा चाहिँ सुरुमा भेडा प्रवर्धन गर्ने उद्देश्यले यसलाई स्थापना गरिएको भए पनि पछि गएर चाहिँ यसलाई तपाईँको 2026-27 सालतिर गएर अरू पशुपक्षीको प्रजातिहरू पनि यसमा थपिएको थियो। त त्यति बेला चाहिँ जस्तो अब बङ्गुर भयो, उन्नत नस्लको बङ्गुरहरू, अनि मुर्रा भैँसी, अनि त्यसपछि भेडा त छँदैछ। अनि भेडाको ठाउँमा पहिला बरुवाल जातको चाहिँ यहाँ प्रवर्धन गर्ने उद्देश्यले ल्याइएको भए पनि बरुवाल चाहिँ त्यति यहाँको हावापानीमा सुट गरेन। त्यसले गर्दाखेरि चाहिँ पछि यसमा चाहिँ यहीँको लोकल कागे जातको भेडालाई चाहिँ राखियो र बरुवालाई हटाइयो। त्यसपछि अहिले त हामीसँग कुखुरा पनि छ, ग्रामीण कुखुराहरू न्यू हेम्पसायर अस्ट्रोलप जातको, अनि त्यसपछि बङ्गुर छ, ल्यान्ड्रेस, ड्युरोक, अनि त्यस पछाडि गएर यो के अरे हाम्रो योर्कसायर, लार्ज व्हाइट योर्कसायर, यो चाहिँ जातको बङ्गुरहरू छ। कुखुरा मैले भनिहालेँ, भेडा छ, मुर्रा भैँसीहरू छ। अनि अहिले त तपाईँको चाहिँ यसको मेन म्यान्डेट भनेको नस्ल सुधार। त्यति बेला भेडी फार्मको रूपमा स्थापना भएको भए पनि अहिले यसको मुख्य उद्देश्य भनेको प्राकृतिक रूपले गर्भाधान गराएर चाहिँ नि नस्ल सुधार गर्नको लागि उन्नत बिउहरू उत्पादन गर्ने, बिउ पशुपक्षीहरू उत्पादन गर्ने र वितरण गर्ने सहुलियत दरमा, र उन्नत राँगो साँडे होइन यिनीहरूबाट चाहिँ जमेको वीर्य उत्पादन गरी किसानहरूको जुन किसान उहाँहरूले पाल्नुभएको चाहिँ गाई भैँसीहरू छ त्यसको नस्ल सुधार गर्ने, यो दुईवटा मेन चाहिँ यो दुईवटा माध्यमबाट हामीले अहिले नस्ल सुधारको चाहिँ काम गर्दै आएका छौँ। सुरुमा यो बोर्डबाटै सुरु गरौँ होइन। हामीले एउटा डिस्प्ले बोर्ड पनि राखेका छौँ, एलइडी बोर्ड। यसमा चाहिँ हामीले यो फार्मको एक्टिभिटीहरू होइन, अलिकति यो प्रविधि प्रसार सम्बन्धी, पशुपन्छी पालनको प्रविधि प्रसार सम्बन्धी खास गरी त्यो खालको टेक्नोलोजीहरू जुन हामीले यो फार्ममा चाहिँ अभ्यास गर्दै आइरहेका छौँ त्यसलाई पनि हामीले यो बोर्ड मार्फत देखाउने प्रयास गर्छौँ। 200 मुर्रा भैँसी करिब करिब साना ठुला गरेर, अनि त्यसपछि त्यसले हाम्रो 250 जति बाख्रा, बोयर बाख्रा, 60 माउ बङ्गुर र त्यसको सन्तान, अनि हाम्रो 100 जति भेडा, 3000 प्यारेन्ट कुखुरा र यो जुन राँगो साँडे जुन जमेको वीर्य उत्पादनको लागि पालिएको हुन्छ त्यो करिब हाम्रो 55-60 अराउन्डमा रहेको हुन्छ। तिनीहरूलाई चाहिँ यो यहाँ उत्पादन भएको दानाले चाहिँ पुर्याउने गरिएको छ। यो चाहिँ किन यहाँ राखियो त भन्दाखेरि यो जुन राँगो साँडे बोका जुन हामीले यसको वीर्य उत्पादन गर्छौँ, जमेको वीर्य, त्यो जमेको वीर्यलाई चाहिँ यसको यो तरल नाइट्रोजनको एकदमै चिसो तापक्रममा भनेको -196 डिग्री सेन्टिग्रेड हुन्छ यसको तापक्रम, यसमा राख्यो भने मात्रै त्यसलाई संरक्षण गर्न सकिन्छ। र कृत्रिम गर्भाधान नगरुन्जेल यसलाई त्यही तापक्रममा नै मेन्टेन गर्नुपर्ने हुन्छ, त्यही तापक्रममा नै राख्नुपर्ने हुन्छ। र भित्र चाहिँ हाम्रो अहिले यो तरल नाइट्रोजन उत्पादन गर्ने काम भइरहेको छ। निसङ्क्रमणको लागि चाहिँ बाहिरबाट यो 1 लाख लिटर क्षमताको पानी टङ्की हो, चराएर चाहिँ हरेक दिन चाहिँ यहाँ चराएर उता लैजाने चाहिँ गरिन्छ। यो किनभने एरिया एकदमै धेरै छ, बारबन्देज पनि गर्न अलिकति नसकिरहेको अवस्था छ पुरै कम्प्लिटली, तैपनि हामीले गर्न त हरेक साल अलिअलि अलिअलि गर्दै गरिरहेछौँ।
छिरौँ।
ओके, यो चाहिँ हाम्रो डिसइन्फेक्सन भन्छ होइन, निसङ्क्रमणको लागि चाहिँ बाहिरबाट विभिन्न यो रोगहरू नआओस् होइन, ब्याक्टेरिया भाइरसको चाहिँ स्रोत जस्तो गाडीको पाङ्ग्राहरूमा, अनि त्यसपछि गएर मान्छेबाटै पनि आवतजावत गर्दाखेरि होइन, बाइक स्कुटर जे यहाँबाट आउँछ त्यसलाई चाहिँ हामीले डिसइन्फेक्ट गर्छौँ। यसले निसङ्क्रमण गर्ने यसमा चाहिँ ऊ राखिएको हुन्छ। त्यो डिसइन्फेक्टेन्ट त्यो केमिकलले चाहिँ गाडीको पाङ्ग्राहरूलाई यसले पखालिदिएपछि त्यहाँ आएको सम्भावित जुन ब्याक्टेरिया भाइरसहरू छ त्यसले चाहिँ हाम्रो यहाँभित्र राखिएको पशुपक्षीलाई चाहिँ रोग लगाउन नसकोस् भनेर चाहिँ यस्तो खालको चाहिँ व्यवस्था गरिएको हुन्छ। बस्नुहुन्छ उहाँ सेक्युरिटीको लागि। र यो चाहिँ हाम्रो बिक्री कक्ष हो। र बिक्री कक्षमा चाहिँ हामीले दुध अन्डा जति पनि यहाँको उपजहरू छ त्यो चाहिँ ल्याएर यो बिक्री कक्ष मार्फत चाहिँ हामीले बिक्री गर्ने गर्छौँ।
छ भित्र केही अहिले?
अहिले यसको टाइम बिहान 6 बजेबाट 10 बजेसम्म चाहिँ यसको यहाँ सेल्स हुने गर्छ। त्यति बेला नै आउनुहुन्छ, खास गरी यहाँ वरिपरिको पब्लिक चाहिँ बिहान आउनुहुन्छ। र होइन, यसमा दुध अहिले चाहिँ बिहानै बिक्री भएर सिद्धियो, फेरि यहाँ तलबाट चाहिँ बिक्रीको लागि फेरि यहाँ बिहान बेलुका आइपुग्छ, फेरि बिहान चाहिँ बिक्री हुन्छ त्यसरी चाहिँ।
अहिले चाहिँ केही पनि छैन बिक्रीमा।
अनि अरू पनि हाम्रो उत्पादन उत्पादनहरू चाहिँ यहाँ बिल काट्नु पऱ्यो भने यो बिक्री कक्षबाट चाहिँ बिक्री हुने गर्छ। र
ल यतापट्टि सर यो घाँसहरू देखिरहेछौँ हामीले।
यो घाँसहरू चाहिँ जुन देखिराख्नु भएको छ यो अग्लो अग्लो, यो चाहिँ मकैचरी भन्ने घाँस हो।
हजुर,
र यो मकैचरी भन्ने घाँस चाहिँ अहिले हामीले यसलाई काटेर यत्तिकै पनि खुवाउनुको लागि पनि लगाएका हुन्छौँ र खास गरी यो चाहिँ साइलेजको लागि हामीले यहाँ मकैचरी घाँसको चाहिँ साइलेज, मेन त मकैचरी हुन्छ, अरू पनि हामीले पुगेन भने नेपियरहरू पनि मिसाउँछौँ, कहिलेकाहीँ मकै पनि मिसाउँछौँ। त्यो हामीले साइलेज बनाउनुको लागि चाहिँ अब यो लगभग तयार छ।
यतापट्टि
अब हामीले 4-5 दिनपछि चाहिँ साइलेज बनाउने काम चाहिँ हामीले सुरु गर्छौँ। र हरेक वर्ष हामीले करिब करिब तपाईँको चाहिँ 1100 मेट्रिक टन जति साइलेज होइन, त्यो भनेको 11 लाख किलो साइलेज हामीले उत्पादन गर्छौँ र त्यसमा मुख्य चाहिँ हाम्रो यही मकैचरी घाँसकै साइलेज हुने गर्छ।
यो हिउँदे वर्षे घाँस के भन्छ?
यो चाहिँ वर्षे घाँस हो र हाम्रो यो यस्तो 16वटा जति प्लट छ र यो 16वटा जति प्लटमा चाहिँ हामीले चाहिँ विभिन्न प्रजातिका घाँसहरू लगाएका छौँ।
हजुर।
त्यो बाहेक अरू हाम्रो चरणमा अनि यो जुन बिजुलीको तारमुनि, बाटो छेउछाउ यस्तो ठाउँहरूमा पनि हाम्रो घाँसहरू चाहिँ रहेको छ।
जम्मा यो कार्यालय चाहिँ कति रोपनी क्षेत्रफलमा फैलिएको छ सर?
ओके, यो हामीले हेक्टरमा भन्नुपर्दाखेरि चाहिँ नि यसको करिब करिब 110 हेक्टर जग्गा चाहिँ यसले चर्चेको छ र त्यो 110 हेक्टर जग्गामा चाहिँ हाम्रो करिब करिब 50 हेक्टर जग्गामा चाहिँ हामीले घाँस खेती गर्छौँ। अनि बाँकी रहेको जग्गामा चाहिँ नि 2-3 हेक्टरमा अफिस बिल्डिङहरू, इन्फ्रास्ट्रक्चरहरू छ। अनि बाँकी रहेको अरू जग्गा चाहिँ हाम्रो चरन क्षेत्रको रूपमा रहेको छ। भने यो 50 हेक्टर चाहिँ घाँस खेतीकै लागि डेडिकेटेड छ, बाँकी रहेको जमिन चाहिँ नि चरन क्षेत्र अनि अफिस भवनहरू, स्टाफ क्वार्टरहरू यस्तो चाहिँ इन्फ्रास्ट्रक्चरले चाहिँ समेटेको छ।
हुन्छ ल, अब अगाडि बढौँ, हेर्दै जाउँ।
हस् हस्। अब यो चाहिँ हाम्रो पानी ट्याङ्की देख्न सक्नुहुन्छ। यो 1 लाख लिटर क्षमताको पानी ट्याङ्की हो र तपाईँले यो हाम्रो भित्र पानीको स्रोत आफ्नै छ र सप्लाईको पानी पनि छ छनलाई। यो दुइटै हाम्रो चाहिँ नि सप्लाईको पानी प्लस यो आफ्नै स्रोत बोरिङले गर्दाखेरि चाहिँ हामीलाई पानीको त्यति समस्या छैन भनौँ।
यो नयाँ हो,
यो चाहिँ 2 वर्ष जति भयो बनाएको।
यतापट्टि पनि रहेछ एउटा।
यो चाहिँ पुरानो टङ्की हो। अब यहाँ हाम्रो स्टाफ क्वार्टर सुरु भयो। यहाँ एउटा ब्लक छ, तल अर्को ब्लक छ, विभिन्न ठाउँमा छ। र प्रायःजसो यहाँ काम गर्ने दैनिक ज्यालादारी कर्मचारीहरू, किनभने बिहानदेखि बेलुकासम्म काम गर्नुपर्ने होइन विभिन्न सिफ्टमा, त्यो भएको हुनाले र अरू कर्मचारी, थायी कर्मचारीहरू पनि सबै चाहिँ लगभग क्वार्टरभित्रै बस्नुहुन्छ, यो फार्म परिसरभित्रै बस्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ बाहिरबाट रोग आउने त्यो सम्भावना पनि हुन्न र यहाँ पशुपङ्क्षीलाई जुन इमर्जेन्सी उपचार गर्नुपर्ने बिरामी हुँदा होइन, बिहानदेखि बेलुकासम्म कुनै पशु ब्याउँछ त्यो स्याहार गर्नुपर्ने यस्ता कुराहरू चाहिँ गर्न चाहिँ बाहिरबाट कर्मचारी मतलब आउन टाइम लाग्ने भएको हुनाले र रोगको पनि जोखिम भएको हुनाले यो भित्रै बस्नुहुन्छ, त्यसले गर्दा सहज भएको छ। र यो जुन हाम्रो उता गेटबाट तलसम्मै हाम्रो यो डाले घाँसको चाहिँ भित्र सिल्भी पास्चर प्लट भनेको चाहिँ नि डाले घाँस माथि तल चाहिँ चरन त्यस्तो पनि छ। र डाले घाँसहरू चाहिँ यो खाली जमिनमा अनि बाटोको छेउछाउमा माथिदेखि तलसम्मै हाम्रो डाले घाँसहरू चाहिँ हामीले विभिन्न प्रजातिका डाले घाँसहरू चाहिँ लगाएका छौँ। यो चाहिँ हाम्रो सिल्भी पास्चर प्लट हो। माथि डाले घाँसहरू छ र तल चाहिँ हाम्रो छाया सहने घाँसहरू जस्तो सिग्नलहरू जस्तो घाँसहरू, गिनी जस्तो घाँसहरू यहाँ तल लगाइएको छ जसले छाया सहन्छ। अनि यो माथिको चाहिँ तपाईँले इपिलिपिल अनि यहाँ धेरै थरीको छ है। अब यो मैले यहाँ राई खन्यु इपिलिपिल तपाईँले धेरै देख्न सक्नुहुन्छ, टाँकी कोइरालोहरू 20-25 थरीको डाले घाँसहरू हामीसँग छ। र यतापट्टि पनि हाम्रो सिल्भी पास्चर प्लट छ। भनेपछि चरन तल चाहिँ चर्ने घाँसहरू, माथि चाहिँ नि डाले घाँसहरू होइन, अनि तलको चाहिँ नि यो डाले घाँसको छाया चाहिँ सहने चरनको घाँसहरू चाहिँ तल छ। यसरी सिल्भी पास्चर प्लट पनि हामीसँग छ। हजुर, अब यो सिल्भी पास्चर प्लट चाहिँ यतासम्म फैलिएको छ होइन। अनि यसको चाहिँ यता टुङ्गी हो, यताको प्लट चाहिँ यहाँ तपाईँले हामीले घाँस पनि काट्छौँ बढी भएकोमा, पशु पनि चराउँछौँ होइन, त्यो आवश्यकता अनुसार चाहिँ हामीले गर्छौँ। अब यहाँ दाना उद्योग छ हाम्रो होइन। हामीले दाना चाहिँ बाहिरबाट किन्दैनौँ किनभने अब यो सस्तो पनि पर्छ, क्वालिटीको पनि बन्छ र बाहिरबाट ल्याउँदाखेरि विभिन्न अब त्यसको चाहिँ नि रोगको पनि जोखिम हुने भयो। त्यही भएर हामीले दाना आफै बनाउँछौँ र हामीसँग सानो यहाँ दाना उद्योग पनि छ। यो देख्न सक्नुहुन्छ अगाडिको चाहिँ बिल्डिङ चाहिँ दाना उद्योग हो र यो चाहिँ यो जेनेरेटर हाउस हो। हामीले यहाँ अब ह्याचरी पनि सञ्चालन गर्नुपर्ने होइन, डेरीको चाहिँ नि चिलिङ भ्याटहरू पनि हामीले यहाँ राख्नुपर्ने भएको हुनाले हामीले पावर ब्याकअपको रूपमा यो जेनेरेटर चाहिँ यहाँ छ र 200 केबीको जेनेरेटर देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो दाना उद्योग र विभिन्न शाखामा गाई भैँसी बाख्रा बङ्गुर कुखुरा विभिन्न शाखामा चाहिँ हाम्रो यो दाना चाहिँ आवश्यकता अनुसार यहाँ अर्डर गर्नुहुन्छ अनि यहाँ बनेको दाना चाहिँ उहाँहरूले लगेर त्यसपछि शाखामा चाहिँ उहाँहरूले गाईबस्तुलाई खुवाउनुहुन्छ। नमस्कार।
अब राँगो साँडेको लागि जुन राँगो साँडेहरू हामीले जमेको वीर्य उत्पादनको लागि प्रयोग गर्छौँ, यहाँ पालेका छौँ, त्यो 55-60वटा राँगो साँडेको लागि उहाँहरूले अहिले यो दाना लैजाँदै हुनुहुन्छ। र यो हाम्रो दाना उद्योग चाहिँ तपाईँले भित्र देख्न सक्नुहुन्छ। यस धेरै ठुलो क्यापासिटीको छैन, एक घन्टामा 1 टन दाना चाहिँ उत्पादन गर्ने हिसाबले यहाँ हामीले दाना बनाइन्छ। र यसरी चाहिँ यो दानालाई चाहिँ विभिन्न शाखाहरूमा आवश्यकता अनुसार चाहिँ हामीले उत्पादन गरेर पठाउने गरेका छौँ।
हरेक शाखामा आफ्नै दाना उद्योग छ कि सबैको लागि यही हो?
होइन, यो एउटै दाना उद्योगबाट शाखाहरूमा अर्डर भए अनुसार चाहिँ उहाँले दाना बनाउनुहुन्छ। हाम्रो आफ्नै फर्मुलेसन छ, अनि त्यसपछि हामीले त्यसलाई चाहिँ शाखा शाखामा पठाउँछौँ।
कति मात्रामा दाना उत्पादन गर्नुहुन्छ दैनिक?
यो चाहिँ आवश्यकता अनुसार हुन्छ। वार्षिक चाहिँ हाम्रो करिब गत वर्ष चाहिँ 4,50,000 केजी चाहिँ उत्पादन भएको थियो। त्यसले हाम्रो 250 जति बाख्रा, बोयर बाख्रा, 200 मुर्रा भैँसी करिब करिब साना ठुला गरेर, अनि त्यसपछि 60 माउ बङ्गुर र त्यसको सन्तान, अनि हाम्रो 100 जति भेडा, 3000 प्यारेन्ट कुखुरा र यो जुन राँगो साँडे जुन जमेको वीर्य उत्पादनको लागि पालिएको हुन्छ त्यो करिब हाम्रो 55-60को अराउन्डमा रहेको हुन्छ। तिनीहरूलाई चाहिँ यो यहाँ उत्पादन भएको दानाले चाहिँ पुर्याउने गरिएको छ। यो चाहिँ हामीले कच्चा मालहरू टेन्डर गर्छौँ।
हजुर
हरेक वर्ष हामी टेन्डर गरेर कच्चा मालहरू चाहिँ हामीले मगाउँछौँ र कच्चा माल चाहिँ को फर्मुलेसन अनुसार चाहिँ त्यसलाई हामीले दाना तयार गर्छौँ र अनि त्यसपछि विभिन्न शाखामा चाहिँ पठाउँछौँ। यो टेन्डर गरिन्छ। हामीले टेन्डर गर्दाखेरि चाहिँ अब जुन पार्टीले पार्छ उसले सप्लाई गर्ने हुन्छ। हामीले निश्चित क्वालिटी तोकेका हुन्छौँ यसको, अनि त्यस पछाडि चाहिँ त्यो क्वालिटीभन्दा चाहिँ नि हामीले तोकेको क्वालिटीभन्दा कम गुणस्तरको चाहिँ कच्चा पदार्थ आयो भने चाहिँ हामीले त्यसलाई चाहिँ रिजेक्ट गर्नुपर्ने हुन्छ, अनि उहाँहरूले फेरि नयाँ ल्याइदिनुहुन्छ।
हजुर।
जस्तो हाम्रो यहाँ मकै अलिकति कमसल क्वालिटीको आएको थियो गएको महिना, हामीले त्यसलाई चाहिँ अस्वीकार गऱ्यौँ, अनि उहाँले फेरि नयाँ चाहिँ पठाउँदै हुनुहुन्छ अहिले नयाँ लट।
विशेष तपाईँहरूले ल्याउने कच्चा पदार्थहरूमा के के पर्छ?
हामीले मकै ल्याउँछौँ, अनि त्यसपछि धानको ढुटो ल्याउँछौँ भनेको त्यो राइस ब्रान, अनि त्यसपछि धानको ढुटोबाट तेल निकालिएको हुन्छ, त्यसको नाम चाहिँ DORB भन्छ, त्यो ल्याउँछौँ। अनि गहुँको चोकर ल्याउँछौँ होइन, अनि त्यसपछि पिना ल्याउँछौँ हामीले, भटमासको पिना, तोरीको पिना, सूर्यमुखीको पिना।
हजुर
यो चाहिँ हाम्रो फर्मुलेसन अनुसार चाहिँ नि जुन आवश्यक हुन्छ त्यसलाई चाहिँ हामीले पहिले नै हामीले यति परिमाणमा चाहिन्छ भनेर जुन हामीले डकुमेन्ट बनाएर टेन्डर गर्छौँ त्यो अनुसार चाहिँ हुन्छ।
हजुर।
र अब दानामा मिसाइने चाहिँ अरू चाहिँ हाम्रो एडिटिभ्सहरू जस्तो भनौँ न, डाइक्याल्सियम फस्फेट हुन्छ, चुन्नुङ्गाको धुलो हुन्छ, चुन्नुङ्गाको ग्रिट हुन्छ, खनिज भिटामिन सप्लिमेन्ट हुन्छ, तपाईँको चाहिँ नि यो सूक्ष्म भिटामिनहरू होइन, जस्तो भिटामिन ई होइन, अनि सूक्ष्म खनिजहरू, सेलेनियम, यस्तो चिजहरू। अनि यो दानामा ढुसी नआओस् भनेर चाहिँ हामीले यो जुन टक्सी बाइन्डर भन्छ, टक्सिन बाइन्डर, त्यो चाहिँ हाल्छौँ होइन। त्यस्तो चाहिँ एडिटिभ्सहरू राखेर अनि हामीले चाहिँ दाना बनाउँछौँ।
ओके, ल अब हामी फेरि अगाडि बढ्छौँ दर्शकवृन्द।
हजुर, अब यो चाहिँ तपाईँले जुन देखिराख्नु भएको छ यहाँ, यो चाहिँ तरल नाइट्रोजन प्लान्ट हो, तरल नाइट्रोजन उद्योग भनौँ न। यो चाहिँ किन यहाँ राखियो त भन्दाखेरि यो जुन राँगो साँडे बोका जुन हामीले यसको बिरे उत्पादन गर्छौँ, जमेको बिरे, त्यो जमेको बिरेलाई चाहिँ यसको यो तरल नाइट्रोजनको एकदमै चिसो तापक्रममा भनेको -196 डिग्री सेन्टिग्रेड हुन्छ यसको तापक्रम, यसमा राख्यो भने मात्रै त्यसलाई संरक्षण गर्न सकिन्छ। र कृत्रिम गर्भाधान नगरुन्जेल यसलाई त्यही तापक्रममा नै मेन्टेन गर्नुपर्ने हुन्छ, त्यही तापक्रममा नै राख्नुपर्ने हुन्छ। र भित्र चाहिँ हाम्रो अहिले यो तरल नाइट्रोजन उत्पादन गर्ने काम भइरहेको छ। यसले चाहिँ अब तरल नाइट्रोजन उत्पादन गर्छ। जुन हावामा वायुमण्डलमा त नाइट्रोजन हुन्छ नै, त्यसलाई चाहिँ तर त्यो ग्यासको फर्ममा हुन्छ, त्यसलाई तरल बनाएर होइन -196 डिग्री सेन्टिग्रेडमा जब त्यो तरल नाइट्रोजनको तापक्रम जुन रहन्छ त्यसमा राखेपछि मात्रै यो जमेको बिरे चाहिँ संरक्षित हुन्छ, नत्र भनेदेखि त्यो जमेको बिरेलाई चाहिँ हामी संरक्षण गर्न सक्दैनौँ। त्यस कारणले गर्दा हामीलाई चाहिँ यो तरल नाइट्रोजन प्लान्टको पनि आवश्यकता पर्छ र यसले नपुगेको जुन तरल नाइट्रोजन हुन्छ त्यो हामीले वार्षिक रूपमा खरिद पनि गर्छौँ टेन्डर मार्फत।
भनेपछि यो तरल नाइट्रोजन प्लान्टको काम भनेको चाहिँ वीर्यहरूको संरक्षण गर्ने, जोगाउने।
हो, वास्तवमा हामीले चाहिँ यहाँ बिरेको संरक्षणमा प्रयोग गरिरहेका छौँ जिन ब्याङ्कमा होइन। तर वास्तवमा यो जेमा पनि जस्तो क्रायो प्रिजर्भेसन भन्छ, -196 भनेको धेरै तलको टेम्परेचर भयो होइन, जिरोमा पानी जम्छ भने -196 डिग्री सेन्टिग्रेडमा यसको तापक्रम हुन्छ। त्यसले कुनै पनि पशुपक्षीको अङ्गहरू, स्पर्महरूलाई, सिमनहरूलाई, अनि त्यस पछाडि गएर यो कुनै पनि खालको तन्तु होइन, टिस्युहरूलाई, अनि बिरुवाहरूको पनि यो टिस्युहरूलाई संरक्षण गरेर राख्नको लागि चाहिँ यो तरल नाइट्रोजनको आवश्यकता पर्छ। यहाँ चाहिँ हामीले चाहिँ जमेको बिरेलाई संरक्षण गरेर राख्नको लागि चाहिँ यो तरल नाइट्रोजन उत्पादन गरिराखेका छौँ।
नाइट्रोजन बनाउनुहुन्छ। कसरी उत्पादन गर्नुहुन्छ यो?
यो जुन प्लान्ट देख्नु भएको छ यसले चाहिँ अब यसको आफ्नै मेकानिजम हुन्छ। अब यो चाहिँ यसलाई हामी भनौँ न सामान्य जनशक्तिले चलाउन पनि सक्दैन फेरि है। यसलाई स्पेसल हामीले चाहिँ यसको सञ्चालनको लागि चाहिँ हामीले हरेक वर्ष टेन्डर गरेरै जनशक्ति यहाँ चाहिँ आउनुहुन्छ। अनि उहाँहरूले चाहिँ यसलाई चाहिँ हामीले सकभर हामीले चाहिँ यसलाई निरन्तर चालु नै गर्छौँ ताकि चाहिँ यसको चाहिँ अप्टिमम क्यापासिटीमा यसले उत्पादन गर्न सकोस्। त्यसले गर्दाखेरि चाहिँ यो हावामा भएको नाइट्रोजनलाई तरल बनाउने होइन, जुन ग्यास नाइट्रोजन छ, जुन हावामा 78% नाइट्रोजन जुन छ त्यसलाई चाहिँ तरल बनाउने हो। यसलाई बाहिरी कुनै कच्चा पदार्थ त चाहिएन, तर यो मेसिनले चाहिँ प्रपरली त्यसलाई फङ्सन गर्ने, चिस्याउने र सेपरेट गरेर चाहिँ यसलाई चाहिँ लिक्विड फर्ममा चाहिँ उत्पादन गर्छ। अनि त्यसलाई चाहिँ विशेष प्रकारको कन्टेनरमा चाहिँ हामीले राखेर चाहिँ संरक्षण गर्ने गर्छ।
दैनिक रूपमा अथवा मासिक रूपमा तरल नाइट्रोजन चाहिँ कति उत्पादन हुन्छ त यहाँ?
अब यो प्लान्टको क्यापासिटी अनुसार हुन्छ होइन। अब यो चाहिँ हाम्रो चाहिँ यहाँ वार्षिक चाहिँ 45,000देखि 50,000, कहिलेकाहीँ 55,000 60,000सम्म पनि हुन्छ। त्यो कहिले यो बिग्रेर मेन्टेन गर्नुपर्ने हुन्छ।
60,000 के
60,000 लिटर तरल नाइट्रोजन चाहिँ एक वर्षमा उत्पादन हुन्छ।
लिटर?
वास्तवमा सानो प्लान्ट हो। अब हामीलाई त्यति भएपछि के हुन्छ भने यहाँ हामीसँग 6-7 लाख डोज चाहिँ हाम्रो यहाँ जमेको चाहिँ वीर्य उत्पादन हुन्छ हरेक वर्ष। अब यो वर्ष जो बढ्ने क्रममा छ, एभरेजमा भनेको मैले। अनि त्यस पछाडि चाहिँ त्यसलाई चाहिँ संरक्षण गर्नु पर्यो, किनभने यहाँ त अब एकदमै बहुमूल्य होइन, जस्तो अमेरिकाबाट आएको, कोरियाबाट आएको, इन्डियाबाट आएको मुर्राहरू होइन, कोरियाबाट आएको चाहिँ नि जर्सी होल्स्टिनको साँडेहरू अमेरिकाबाट आएको छ, इटी भनेको भ्रूण प्रत्यारोपणबाट जन्मेको छ, त्यसको वीर्य भनेको एकदमै भ्यालुएबल हुन्छ। त्यसलाई चाहिँ हामीले एकछिन पनि, एक मिनट पनि तरल नाइट्रोजनभन्दा बाहेक त्यसलाई चाहिँ राख्न सक्दैनौँ। त्यो तरल नाइट्रोजन भनेको उडेर गइरहने चिज हो फेरि है। त्यसले गर्दाखेरि त्यसको लागि निरन्तर हामीले त्यो कन्टेनरमा चाहिँ त्यो तरल नाइट्रोजन भइरह्यो भने मात्रै त्यो संरक्षित हुने हुन्छ। त्यही भएर यो चाहिँ अलिकति संवेदनशील कुरा नै हो। त्यसले गर्दा बाहिरबाट आपूर्ति गर्दा कहिलेकाहीँ चाहिँ हामीलाई नियमित आपूर्ति भइदिएन भने त्यो नष्ट हुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो आफ्नै प्लान्ट चाहिँ यहाँ हुनुपर्छ भन्ने त्यो सोचले चाहिँ यो सानो प्लान्ट भए पनि यहाँ राखिएको।
तरल नाइट्रोजन बाह्य किसानहरूलाई पनि दिनुहुन्छ कि यहाँको लागि मात्रै हो?
खासमा यो किसानलाई भन्दा पनि प्राविधिकलाई, जसले चाहिँ कृत्रिम गर्भाधान गर्नुहुन्छ उहाँहरूले चाहिँ नि त्यो उहाँहरूले पनि सानो, जस्तो हामीले यहाँ कन्टेनरमा राखिरहेको छौँ भने उहाँहरूको सानो फेरि पछाडि भिर्ने एउटा रेफ्री हुन्छ, त्यो चाहिँ 2 लिटरको होइन 5 लिटरको यस्तो रेफ्रीहरू उहाँहरूसँग हुन्छ। अनि त्यसमा चाहिँ त्यो तरल नाइट्रोजन सहित त्यो जमेको बिरुवालाई राख्नुपर्ने हुन्छ, किनभने त्यसलाई त हामीले 1 मिनट पनि बाहिर राख्न सक्दैनौँ। अनि त्यो यहाँ आसपासको चाहिँ यहाँ आउनुहुन्छ लिन, अरू चाहिँ आफ्नो पाएक पर्ने ठाउँमा जस्तो वीरगन्जमा, काठमाडौँमा होइन, काठमाडौँमा बालाजु औद्योगिक क्षेत्रभित्र वीरगन्जमा त्यस्तै प्लान्ट छ। त्यो हाम्रो टेन्डर गर्दाखेरि जुन जुन कम्पनीले त्यो पार्छ उहाँहरूले चाहिँ नि त्यहीँबाट आपूर्ति गर्नुहुन्छ। अनि त्यो बापतको चाहिँ बिलहरू चाहिँ यता पठाउनुहुन्छ र हामीले त्यसको पेमेन्ट गर्छौँ।
अहिले ठुला ठुला फार्महरूले त यस्तो प्लान्टहरू बनाउन थालेछन् अथवा के छ?
होइन, फार्महरूले नै प्लान्ट राख्न त त्यो व्यवहारिक पनि हुँदैन, एकदमै महँगो पर्छ यो होइन। यो करोडौँको प्लान्ट चाहिँ त्यसरी फार्महरूले राख्न चाहिँ राख्न पनि राखेर मात्रै पनि भएन, सञ्चालन गर्नु पऱ्यो, त्यो अनुसारको जनशक्ति त्यो चाहिँ फार्महरूले राख्न सम्भव हुने कुरा होइन। यो उहाँहरूलाई चाहिँ तरल नाइट्रोजन र जमेको वीर्य उहाँहरूले चाहिँ प्राविधिक मार्फत कि प्राविधिकलाई चाहिँ उहाँहरूले कृत्रिम गर्भाधान गर्न जसले चाहिँ जुन प्राविधिकलाई उहाँले बोलाउनुहुन्छ उहाँले नै त्यो सम्बन्धित फार्ममा गएर क्रिया गरिदिनुहुन्छ, कृत्रिम गर्भाधान गरिदिन्छ।
बाहिरबाटै किनेरै लाने हो?
त्यसले गर्दा उहाँहरूले चाहिँ राख्न आवश्यकता चाहिँ छैन।
हुन्छ, हामी फेरि अगाडि बढ्छौँ।
हस्, अब यहाँबाट चाहिँ हाम्रो यो फार्मको लोवर ट्रेस सुरु भयो। हामीले चाहिँ के यो फार्मलाई दुईवटा भागमा यसको जमिन चाहिँ बाँडिएको छ भनौँ न। एउटा यो माथिल्लो भागलाई हामीले अप्पर ट्रेस भन्ने गर्छौँ, यो लोवर भाग तल्लो भागलाई चाहिँ हामीले लोवर ट्रेस भन्ने गर्छौँ। अब यो तल्लो भागमा चाहिँ खास गरी हाम्रो चरन छ। माथिल्लो भागमा चाहिँ हाम्रो करिब करिब 55 हेक्टर जमिन छ भने तल्लो भागमा चाहिँ 45 हेक्टर जति छ, 45 प्लस समथिङ, माथि 55 प्लस समथिङ। त्यो चाहिँ चरन क्षेत्र चाहिँ हामीले तलकोलाई चाहिँ हामीले प्रयोग गर्छौँ। र अघि जुन हाम्रो भैँसीहरू जुन चरेर आएको देख्नुभयो त्यो भैँसीहरू यही तल्लो क्षेत्रमा चाहिँ चरेर आएको हो। र तल पनि हामीले घाँस चरन विकास गर्ने प्रयास गरिराखेका छौँ, तर अलिकति अतिक्रमण, अलिकति बाहिरबाट घाँस चोर्ने त्यो चाहिँ अलिकति त्यसको समस्या पनि हामीले भोगिराखेका छौँ। यो मैले अघि पनि भनेको थिएँ, यो हाम्रो क्षेत्रफलको हिसाबले मिनिमम 100 हेक्टर छ, तर हामीले 110 हेक्टरसम्म चाहिँ यसको चाहिँ यो लालपूर्जा चाहिँ हामीसँग रहेको। तर विभिन्न समयमा जस्तो यहाँ नगरपालिका, पोखरा महानगरपालिकाले चाहिँ अलिकति जग्गा मागेको थियो हामीसँग यो कान्जी हाउस बनाउनुको लागि। अनि पहिला चाहिँ यहाँ पुरानो डम्पिङ साइट पनि यहीँ थियो होइन, यसको लागि चाहिँ अलिकति यो तल्लो भेगमा त चाहिँ उनीहरूले राखेको थियो, अहिले त्यो हटिसकेको छ।
अनि टोटल जग्गा त हाम्रो मिनिमम 110 हेक्टर हो, तर हामीले अहिले उपयोगमा चाहिँ 100 हेक्टर चाहिँ हामीले ल्याएका छौँ। र यो लोवर ट्रेस भनेपछि यो तल्लोसम्म अहिले तपाईँले यो यति मात्रै पनि होइन, तल्लो भेगमा त्यहाँ अलिकति तपाईँले रुखहरू डाले घाँसहरूको तल पनि देख्नुहुन्छ। अनि सेती नदी जुन देखिराख्नु भएको छ, यो सेती नदी छ यतापट्टि, यो खोल्सा चाहिँ यो सेती नदीले बनाएको छ। यो सबै यो सेती नदीसम्मै चाहिँ हाम्रो यो साबिकको चाहिँ पशु विकास फार्मको नाममा चाहिँ यसको लाल पूर्जा छ। र सेती नदीभन्दा यतापट्टिको भाग यो बेल्टसम्म यो तल्लो भूभाग जुन छ यसलाई चाहिँ हामीले चरनको रूपमा उपयोग गर्ने गरेका छौँ र यसलाई चाहिँ हामीले लोवर ट्रेस भनेर चाहिँ भन्ने गरेका छौँ। र योभन्दा माथिल्लो भाग चाहिँ नि अप्पर ट्रेस हो, त्यहाँ चाहिँ हाम्रो घाँस खेती विभिन्न संरचनाहरू छ भने यो तल्लो भाग चाहिँ खास गरी चरनको रूपमा चाहिँ रहेको छ। र यसमा चाहिँ हामीले खास गरी अहिले चाहिँ मुर्रा भैँसीलाई चाहिँ हामीले यहाँ चरनमा ल्याउँछौँ भन्नाले चरनमा ल्याउन मिल्ने खालकोलाई चाहिँ होइन, जस्तो हिफरहरूलाई ल्याउँछौँ होइन, जस्तो लैनो भैँसी त्यस्तो सानो पाडाहरू तिनीहरूलाई चाहिँ ल्याउँदैनौँ, जुनलाई ल्याउन मिल्छ तिनीहरूलाई ल्याउँछौँ। र अनि त्यसपछि चराएर चाहिँ हरेक दिन चाहिँ यहाँ चराएर उता लैजाने चाहिँ गरिन्छ।
चराउनको लागि इनफ छ सर यो ठाउँ?
अब इनफ त कस्तो भने अब क्षेत्रफलको हिसाबले त त्यति कम होइन, तर यसलाई चाहिँ अघि मैले भनेको थिएँ जस्तो अलिकति अतिक्रमण पनि हाम्रो यहाँ अतिक्रमण भन्दा घाँस चोरी हुने के, अनि त्यो समस्याले गर्दाखेरि चाहिँ नि यहाँ लगाएको घाँसहरू अलिकति संरक्षण गर्न यो किनभने एरिया एकदमै धेरै छ, बारबन्देज पनि गर्न अलिकति नसकिरहेको अवस्था छ पुरै कम्प्लिटली। तैपनि हामीले गर्न त हरेक साल अलिअलि अलिअलि गर्दै गरिरहेछौँ। अब आसपासबाट चाहिँ अलिकति यहाँ गाई भैँसी पाल्ने अथवा अरू चाहिँ यहाँ आउनुहुन्छ कहिलेकाहीँ, र त्यो चोरीको चाहिँ घाँस चोरीको अलिकति समस्या नै छ।
यो चरण क्षेत्रमा चाहिँ नेचुरल्ली उम्रिएकै घाँसहरू मात्रै हुन्छ होला होइन, कि छर्नु रोप्नु पनि हुन्छ?
यो वर्ष चाहिँ हामीले गएको वर्षदेखि हामीले यो चरनको घाँसहरू भनौँ, सिग्नल, बदामी यस्तो चरनको घाँसहरू चाहिँ हामीले कोसेवा कोसे मिलाएर चाहिँ लगाएका छौँ। माथि चाहिँ सिल्भी पास्चर भनेर माथि चाहिँ तपाईँको डाले घाँस, तल चाहिँ त्यो चरनको घाँस, त्यसरी चाहिँ हामीले तल्लो छेउबाट हामीले त्यसरी सुरु गर्दै ल्याएका थियौँ होइन। अनि त्यही अघि मैले भने त्यो अलिकति आगलागीले नष्ट गर्यो, अलिकति त्यहाँ कायमै छ, पलाएर आएको छ र क्रमशः एकैचोटि यो सबै गर्न हामीलाई बजेट पनि हुँदैन, त्यो हाम्रो चाहिँ जनशक्तिले पनि भ्याउँदैन। त्यसले गर्दाखेरि चाहिँ क्रमिक रूपमा चाहिँ यो वर्ष 1 हेक्टर, अर्को वर्ष 1 हेक्टर गरेर क्रमशः चाहिँ हामीले त्यसरी चाहिँ यो डाले घाँस प्लस चरनको घाँस, त्यो भएर सिल्भी पास्चर जुन चरनको लागि जुन बनाइन्छ त्यो सिल्भी पास्चर चरन चाहिँ क्षेत्र बनाउने प्रयास गरिरहेका छौँ। टोटल हाम्रो चाहिँ जुन 100 हेक्टरको मिनिमम हामीले उपयोग गरेको जुन जग्गा थियो त्यसमा चाहिँ नि 55 हेक्टर माथि घाँस खेती प्लस अरू संरचनाहरूले ओगटेको छ भने तल चाहिँ 45 हेक्टर चाहिँ चरन क्षेत्रले ओगटेको छ। अब यो जुन बाहिरी मैले तपाईँलाई स्वरूप यो फार्मको अप्पर ट्रेसको, लोवर ट्रेसको अनि घाँसको सबै मैले तपाईँलाई बाहिरी चाहिँ मुख्य मुख्य सम्भागहरू देखाएँ। अब भित्र चाहिँ जनावरको जुन हाम्रो गाई भैँसी बाख्रा बङ्गुर कुखुराहरू जुन छ त्यो न्युक्लियस हर्ड भन्छौँ हामीले चाहिँ बिउको लागि राखिएका उन्नत जनावरहरू होइन, उन्नत पशुपक्षीहरू, त्यसको बारेमा सम्बन्धित त्यो शाखा हेर्ने सरलाई चाहिँ म अनुरोध गर्छु र तपाईँले चाहिँ उहाँसँग समन्वय गरेर भित्र।
ल उहाँलाई भेटाइदिनुहोस् हामीलाई, उहाँसँग हामी भेट गर्छौँ।
हस् हस् हस्।